चाहिँ यहाँबाट बनाउँछु है। ल यस्तो मजाको, ल ओ my God,
इतो चाहिँ
स्वर्गभन्दा नि कम छैन जस्तो लाग्छ यार। आमा, यस्तो सुन्दर। यो सुन्दर फुलहरूको बिचमा चाहिँ यो फालिएको यो प्लास्टिकको पोकाहरूले चाहिँ अलि खल्लो देखाउँछ है। त्यही भएर चाहिँ यो प्लास्टिकको जुनै पनि प्लास्टिक जन्य चिजहरू चाहिँ अलिकति सुरक्षित राखेको भएपछि अझै मजा हुन्थ्यो जस्तो लाग्छ। यो चाहिँ मेरो विचार हो है। वाह, यस्तो मजाको ब्युटिफुल। वाह, तलतिर चाहिँ गएर बस्नुपर्ने हुन्छ। यो ठुलो ठुलो घरहरूमा चाहिँ बस्नुपर्ने हुन्छ, किनकि त्यो चाहिँ भक्तजनहरूको लागि चाहिँ बनाएको हो। त्यो चाहिँ बस्नुपर्ने हुन्छ त्यतातिर चाहिँ। वाह, यस्तो मजाको फुलहरू चाहिँ यसरी विभिन्न किसिमको यो फुलहरू चाहिँ यहाँ एक्सप्लोर गर्न सकिन्छ। त्यही भएर चाहिँ सबै नेपाली तथा विदेशी पर्यटकहरू चाहिँ यहाँ घुम्नै पर्ने ठाउँ, एकचोटि चाहिँ यहाँ घुम्नै पर्ने हुन्छ, किनकि यो चाहिँ ठाउँहरू चाहिँ उत्तिकै सुन्दर, उत्तिकै रमाइलो छ र चाहिँ यहाँ चाहिँ धार्मिक स्थल पनि भएको हुनाले यो मन्दिरहरूमा पूजा गर्ने भक्तजनहरूको चाहिँ अत्याधिक भिडहरू हुन्छ।
बटरको त कहाँ हुन्छ?
त्यही भएर चाहिँ साँच्चीकै रमाइलो, साँच्चीकै चाहिँ राम्रै हुने गर्दछ। यो चाहिँ नेचुरल भ्यूहरू चाहिँ हामी अवलोकन गर्नुपर्ने हुन्छ। यस्तो छ है ल, ब्याकग्राउन्डमा चाहिँ यस्तो मजाको बवालको यो भ्यूहरू चाहिँ एक्सप्लोर गर्न सकिन्छ।
पाटोको फुल
वाह, यस्तो मजाको ल, यसको वर्णन चाहिँ कसरी गर्नु हो?
पाटो पाटो।
पुरै चाहिँ यस्तो छ नि, यस्तो छ। यो रातो खालको फुलहरू छ र चाहिँ अलि पछि चाहिँ, अलि पछि होइन होला बुढी, यो अलि अग्लो अग्लो सेतो फुलहरू फुल्छ नि, अलि पछि हो जस्तो लाग्छ।
त्यो बडौमा हो के त्यो त
अलि पछि चाहिँ फेरि अर्कै खालको फुलहरू चाहिँ यहाँ फुल्ने गर्छ।
बडौ बाह्रमा झन् राम्रो हुन्छ, आउनु होला तयारी।
त्यो बेला झन् एकदम अत्याधिक अग्लो अग्लो फुलहरू हुन्छ र त्यो बेला चाहिँ अहिलेको भन्दा अझै मजा हुन्छ। अहिले त अलिकति घाँसहरू पनि चाहिँ अलिकति चाहिँ छोटो छोटो छ र पछि चाहिँ यस्तो मजाको हुन्छ है।
पहाड त फुलहरू फुल्छ,
ल बर्खाभरि चाहिँ यहाँ चाहिँ घुम्न सकिन्छ, यहाँको भ्यूहरू चाहिँ एक्सप्लोर गर्न सकिन्छ है।
कता मिलिन्छ क्या भिल्लाको मिलिन्छ।
ल oh my goodness, like a heaven guys.
बुढी के मलाई
र चाहिँ पानी यहाँ छ, पानी कटेज यता छ है। कटेजबाट चाहिँ हामी निकै टाढा आइसकेछौँ।